राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सभापति रवि लामिछानेले परिवर्तन चाहनेहरूलाई एकै ठाउँमा ल्याउन आफू सभापति पद त्याग्न तयार रहेको बताउनु भएको छ। आफ्नो रिहाईपछिको पहिलो पटक सार्वजनिक रूपमा चितवनमा विशेष सम्बोधन गर्दै उहाँले मिल्न पर्नेहरूसँग आफूहरू संवादका लागि तयार रहेको बताउनुभयो। देशलाई निकास दिनको लागि पार्टी, चुनाव चिन्ह, सभापति र उपसभापति सबै दिन तयार रहेको उहाँको भनाइ छ। सभापति लामिछानेले आफू एउटा चुनावको लागि राजनीतिमा नआएको भन्दै नयाँ पुस्ताको लागि आएको दावी गर्नुभएको छ। सम्बोधनका क्रममा लामिछानेले जेनजी आन्दोलन र चितवनले शुरू गरेको नीलो क्रान्तिको खुलेर प्रशंसा गर्नुभएको छ। उहाँले जेनजीले बगाएको एक थोपा रगत पनि खेर जान नदिने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। उहाँले सरकारलाई जेनजीको माग सम्बोधन गर्न र सुशासन कायम गर्न चुनौती दिँदै त्यसो भएमा मात्र साथ दिने बताउनु भएको छ। उहाँले निर्वाचनको विकल्प नरहेको पनि बताउनु भएको छ। लामिछानेले अबको निर्वाचनमा भोट बाँड्ने काम नगर्न मतदातालाई आग्रह पनि गर्नुभएको छ।